Hello guys, welcome back in my new video, new vlog. आज म कामबाट फर्किँदैछु बिहानको सिफ्ट सकाएर। आज बिहान 8 बजेदेखि 3 बजेको सिफ्ट थियो। अनि भर निस्केको कामबाट घर जाँदैछु। आज अलिक चिसो चिसो छ, घाम लागेको छैन। हिजो चाहिँ घाम लागिरहेको थियो। हिजो चाहिँ दिउँसोको थियो इभिनिङ सिफ्ट, आज चाहिँ मर्निङको थियो। अनि हिजो नि भ्लग बनाएको थिएँ गाइज, त्यो भ्लग चाहिँ अलिक हेर्दाखेरि अलिक नराम्रो आएछ क्वालिटी, त्यसैले फालिदिएँ। अनि आज बनाउँदैछु नयाँ। अनि आज चाहिँ तपाईँहरूलाई म एउटा इन्सिडेन्टको बारेमा सुनाउँछु, मेरो काममा भएको इन्सिडेन्ट अनि एक्सपिरियन्स भनौँ न, आफ्नो कामको एक्सपिरियन्स सुनाउँछु, के के भएको थियो अस्ति। त्यही हो गाइज, अस्ति मेरो त्यही इभिनिङको सिफ्ट थियो। दिउँसो 3 बजेदेखि बेलुका 11 बजीसम्म हुन्छ। अनि अहिले तिहारको समयमा चाहिँ शालिग दाइले अलिक छिटै आउनु भनेर 3-4 दिन अगाडिसम्म 3 बजेको सिफ्टमा 1-2 बजे नै बोलाउनुहुन्थ्यो। अनि जान्थेँ छिटो छिटो, अनि गएर सिफ्टमा बस्थेँ। आफ्नो सिफ्टमा हाम्रो रिसेप्सनमा बस्नुपर्छ, रिसेप्सनको काम हो। अनि अस्ति चाहिँ के भयो भने एकजना गोरा आयो के, त्यो गोरा चाहिँ एक्लै आएको थियो सुरुमा। अनि त्यो गोरा आएर मलाई रुम बुकिङ गर्दैन भनेर भन्यो। मैले भने हामीले यहाँ बुकिङ गर्दैनौँ, तपाईँले अनलाइन गर्नुपर्छ, अनि अनलाइन गरेर मात्र यहाँ चेक इन गर्न आउनुहोस् भनेर भने। मैले अनलाइन गर्दै थिएँ, तर मेरो मोबाइल बिचमा बिग्रियो, बिग्रियो हो कि के भयो भन्यो क्या त्यसले। अनि सिकाऊ त मलाई कसरी गर्ने हो भन्यो। अनि मलाई नि खासै आउँदैन नि त, म नयाँ नयाँ हो यहाँ, अनि मलाई आउँदैन, तपाईँले रिजर्भेसनमा कल गरेर हेल्प लिन सक्नुहुन्छ भने। अनि त्यो बुढालाई मैले दिएँ, रिजर्भेसनमा कल गरेर फोन दिएँ, अफिसकै फोनबाट कल गरेर त्यसलाई फोन दिएँ बोल्न। खासमा त्यस्तो चाहिँ गर्नु हुँदैन रहेछ, दाइले यो इन्सिडेन्ट पछि भन्नुभयो, त्यस्तो गर्नु हुँदैन थियो तिमीले भनेर। अनि अब हेल्प गर्नु बसेको होइन कस्टमरलाई, अनि हेल्प गरिदिउँ न भनेर मैले चाहिँ फोन दिएँ होइन, कल गरेर रिजर्भेसनलाई। अनि त्यसले अनलाइनबाट बुकिङ गर्यो। अनि बुकिङ सकायो त्यसको होइन। अनि बुकिङ सकाएपछि के भन्छ भने, म चाहिँ बस्ने होइन, यहाँ मेरो छोरा बस्छ, म चाहिँ बस्ने होइन भन्छ। अनि ए ल ल हुन्छ भनेर भने मैले। अनि त्यसपछि त्यो बुकिङ गरेर बाहिर गयो। अनि बाहिर छोरा रहेछ त्यसको, अनि छोरालाई लिएर आयो। बाउ छोरा आएको रहेछ। सुरुमा बाउ मात्र छिर्यो बुकिङ गर्न, अनि बुकिङ गरिसकेपछि छोरा लिन गयो बाउ। छोरा चाहिँ कस्तो एजको रहेछ भने त्यस्तै 30 एजको होला हौ त्यो। अनि त्यो एजको लिएर आयो छोरा भित्र। अनि यसो हेर्दाखेरि बाउ छोराको के कुरा नमिल्या नमिल्या जस्तो लाग्यो होइन, दुईजना अलिकति राम्रोसँग बोलचाल थिएन। अनि त्यो छोरालाई चेक इन गराउनु भनेर भन्यो त्यसको बाउले। अनि चेक इन गराउने बेला चाहिँ त्यो छोराले त्यसको बाउलाई पैसाको कुरा गर्दै थियो कि, ड्याड सेन्ड मी मनी ह भनेर भन्दै थियो। अनि त्यसको बाउले पनि ल ल म घर पुगेपछि पठाउँछु पैसा भनेर भन्दै थियो। त्यो अनि चेक इन गराएर त्यो गयो। त्यसलाई मैले एउटा रुमको की दिएँ, अनि त्यो गयो। बाउ चाहिँ छोरालाई छोडेर गयो, बाउ चाहिँ छोरा चाहिँ रुममा गयो। अनि त्यो छोरा चाहिँ कस्तो अलिक के थाहा ड्रग्स खाने हो कि के हो होइन। अनि हातभरि ट्याटो हानेको थियो, घाँटीभरि ट्याटो हानेको थियो त्यो छोराले। अनि बाउले छोडेर गएपछि एकछिनपछि निस्केर आयो कोठाबाट वाइफाईको पासवर्ड माग्दै। अनि तिनीहरूले चाहिँ वाइफाईको बुकिङ गर्दा नै तिर्नुपर्छ, तर त्यसको बाउले चाहिँ तिरेको थिएन वाइफाईको पासवर्ड, ए पासवर्ड अरे पैसा। अनि मैले दिनु मिल्दैन, सुरुको 30 मिनट चाहिँ फ्री हो, त्यसपछि चाहिँ पेमेन्ट लाग्छ भनेर भने।
त्यसो भन्दा त बिच्किन्छ त। म अनलाइनै जानु सकेको छुइनँ, म अनलाइनै जानु सकेको छुइनँ भनेर कराउनु थाल्यो के। अब म त्यहाँ हेल्प गर्नु बसेको होइन, त्यस्तो अलिक के भन्छ त्यसलाई, कुरै नबुझ्ने खालको व्यवहार देखाउँछ। तैँले पैसा तिरेको छैनस्, त्यो बाउले अघि बुकिङ गर्दा पैसा तिरेन, पैसा तिर्नु पर्थ्यो पैसाको लागि, के अरे वाइफाईको लागि भनेर भने, तर त्यसले मानेन, अलिक नसुन्ने खालको थियो कि। अनि कराउनु थाल्यो, यता सुने यता सुने भन्नु थाल्यो, now you listen, now you listen भन्दै मलाई अलिक ठुल्ठुलो स्वरले कराउँछ। अलिक आउट अफ कन्ट्रोल भइसकेको थियो त्यसको कन्डिसन। बाउलाई पछि कल गर्नु भन्यो मलाई, अनि बाउलाई कल गर्छु, खै त पैसा किन नपठाएको बाउ भनेर बाउसँग झगडा गर्नु थाल्यो फोनमा। अनि फेरि म पनि हेल्प गर्नुको लागि त्यसलाई कल लगाएर दिएँ क्या रिसेप्सनकै फोनबाट, अब हेल्प गर्नु बसेको होइन। अनि मैले त्यो मिस्टेक गरेर त्यसले बाउसँग झगडा गर्यो फोनमा मारी होइन, पैसा पठा पैसा पठा भनिदियो। खासमा मागेको चाहिँ 50 पाउन्ड रहेछ, बाउ चाहिँ 40 पाउन्ड मात्र दिन्छु भनेर कराएर आएर रहेछ कि। अनि त्यही हो, त्यसरी कराउनु थाल्यो। कराउनु थालेपछि अनि त्यो आउट अफ कन्ट्रोल हुँदै गयो क्या। मलाई पैसा पठाएन बाउले पनि, यहाँ वाइफाई पनि दिएन भन्ने रिस भयो होला त्यसलाई होइन। अनि हल्ला गर्नु थाल्यो के, पुरा अङ्ग्रेजीमा कर्स गर्नु थाल्यो होइन। पुरा कस्टमरहरू छ भित्र, तिनीहरूलाई पनि डिस्टर्ब हुनेहरू कराउनु थाल्यो। अनि मैले आफ्नो म्यानेजरलाई कल गरेँ, अनि भने दाइ यहाँ यस्तो यस्तो हुँदैछ, एउटा कस्टमर आएको थियो, त्यसको छोरालाई चेक इन गराएर गयो, तर छोरा चाहिँ यहाँ अलिकति पिसफुल तरिकाले बसेको छैन, यस्तो यस्तो गर्दैछ, रिसेप्सनमा हल्ला गर्दैछ, बाउसँग फोनमा हल्ला गर्दैछ, कराउँदैछ भनेर भने। अनि दाइले भन्नुभयो तिमी अहिले केही नगर, त्यसले अब फेरि त्यस्तै गर्यो भने चाहिँ सिधै मलाई कल गर, अनि पुलिसलाई पनि फोन गर्दा हुन्छ भनेर भन्नुभयो क्या दाइले चाहिँ। किनभने हाम्रो चाहिँ के छ भने नो टोलरेन्स टु भायोलेन्स हो, ए एब्युज हो, अनि त्यस्तो पोलिसी छ। तर त्यसले चाहिँ पुरै आउट अफ कन्ट्रोल भएर होइन, बाउलाई पनि म त आउँदैछु, तैँले पैसा पठाइनस् होइन, थ्रेट दिँदै थियो क्या बाउलाई नि, मलाई ट्याक्सी बुक गरिदिए म बाउबाट जान्छु भनेर भन्दै थियो मलाई त्यसले। अनि बाउले पनि फोनमा यसलाई ट्याक्सी चाहिँ बुक नगरिदेऊ है, यसले म मेरो पछि आउने, he is coming after me, so don't get him a taxi because he has threaten me, मलाई धम्की दिएको छ, अब जे पनि गर्नु सक्छ, अब त्यो खाने गाँजासाजा खाने के ड्रग्स स्रग्स खाने मान्छे होला, त्यसैले जे पनि बोलिरहेको थियो कि। अनि मलाई पनि त्यस्तो लाग्यो, यसले पैसा किन मागेको भनेर त्यही सामान खानुलाई नै होला भनेर पक्कै लागिरहेको थियो होइन। अनि रिसेप्सनमा त्यसको बाउसँग हल्ला गऱ्यो गऱ्यो गऱ्यो, त्यसपछि दाइलाई पनि मैले भनेँ फेरि आएर यस्तै गर्दैछ भने, अनि दाइलाई पनि त्यसको बाउलाई कन्ट्याक्ट गर्नु लगाएँ। अनि दाइले मर्च कल गर्यो, त्यसको बाउ म अनि दाइ तिनजना फोनमा थियौँ। अनि म सँगसँगै थियो त्यो पनि रिसेप्सनमा। अनि त्यो हल्ला गर्नु थाल्यो होइन, कराउनु थाल्यो। अनि फोनमा त्यसको बाउलाई कराउनु थाल्यो। अनि साली दाइले सिधै पुलिसलाई फोन गरिदियो भन्यो। अब हुन्छ नि त, राम्रोसँग बिहे पनि गरेको छैन, अझ बाउलाई थ्रेट पनि दिँदैछ होइन। अनि त्यस्तो भयो। अनि त्यस्तो भएपछि पछि अन्तिम टाइम चाहिँ काम डाउन भनेर भनेँ मैले। म त चिलै थिएँ, कामै थिएँ, तर त्यो चाहिँ काम थिएन। त्यसलाई काम हुन है काम हो भन्छु, मान्दैन, मलाई उल्टो झर्किन्छ होइन। अनि मेरो पालो, ए यसले त मान्दै मान्दैन भनेर पुलिसलाई कल गरेँ। अनि अब पुलिसलाई कल गर्दाखेरि पुलिसले सोधखोज गर्यो, के भयो, किन कल गरेको। अनि मैले चाहिँ भनेँ यहाँ एकजना कस्टमर आउट अफ कन्ट्रोल भएको छ, यसलाई कन्ट्रोलमा लिन आइदिनुहोस् भन्यो। अनि पुलिसले ए के के सोध्यो के के सोध्यो, अनि त्यो अहिले कता छ भन्यो। अनि त्यो पुलिसलाई कल गर्ने बेला चाहिँ त्यो भित्र कोठामा गएको थियो। अनि फेरि पुलिसले चाहिँ के भन्यो भने त्यो कोठाबाट आएर फेरि त्यस्तै बेहोरा गऱ्यो भने चाहिँ सिधै कल गर, म आउँछु भनेर भन्यो पुलिसले। त्यसपछि ल भनेर भने। त्यसपछि त पुलिसलाई कल गरेपछि शालिग दाई पनि म आउँदैछु है भनेर भन्दै हुन्थ्यो। पुलिसलाई कल गरेको थाहा पाए जस्तो लाग्यो त्यसले। त्यसैले त्यो सिधै निस्क्यो कि होटलबाट निस्केर गयो त्यो। अनि गयो निस्केर, अनि ठ्याक्कै त्यो निस्केको 5-10 मिनटपछि शालिग दाई भन्ने हाम्रो म्यानेजर हुनुहुन्छ, उहाँ आउनुभयो। अनि उहाँले के के गर्यो त्यसले, त्यसको रुममा जा, ए जा अरे जाऊँ, अनि गएर हेरौँ के के गरेछ त्यसले भनेर रुममा नि गइयो त्यसको होइन। चाबी चाहिँ त्यसले नै लगेर गएछ, चाबी पनि फुटाएर त्यसको त्यो रुमको त्यो नम्बर चाहिँ फालिदिरहेको रहेछ भुइँमा होइन। हामीसँग मास्टर की हुन्छ रुमको, त्यही मास्टर कीले खोलेर हेरेको है। एउटा भित्तामा सानो प्वाल बनाइदिएछ है केले हानेर, अनि त्यो प्वालको पनि अब क्षतिपूर्ति त दिनुपर्छ भनेर त्यसको बाउलाई कल गर्यो। बाउलाई सुनायो यस्तो यस्तो भएको छ, अब तपाईँलाई बिल आउँछ त्यसको भनेर भन्छ दाइ चाहिँ। अनि त्यसको बाउ चाहिँ फेरि अप्ठ्यारो अप्ठ्यारो कुरा गर्छ कि म बसेकै छैन, मैले गरेको होइन, मेरो छोराले गर्यो त्यसले गर्छ भन्छ कि फेरि बाउ चाहिँ। अब कमसेकम त्यो नबस्यो भने त्यसले चेक इन गराउनु त बाउ हो नि त, आएर छोडेर जाने त बाउ हो नि त। त्यसैले शालिग दाइले पनि त्यही भन्यो, मलाई धेरै बहस गर्नु मन छैन तपाईँसँग, यस्तो यस्तो भएको छ, यसको पेमेन्ट चाहिँ तपाईँले लिनुपर्छ, ए के अरे तपाईँले गर्नुपर्छ भन्यो। अनि पछि गएर फोन यतिकै के अरे काटिदियो। अनि त्यसपछि शालिग दाइले रिपोर्ट गर्यो पुलिसमा, आज हाम्रो होटलमा गेस्ट हाउसमा यस्तो यस्तो भएको थियो भनेर पुलिसलाई रिपोर्ट गरिदियो दाइले। अनि त्यति रिपोर्ट गरेर जानुभयो। अनि म चाहिँ बसिरहेँ, मेरो नाइटको सिफ्ट ए के अरे इभिनिङ सिफ्ट सकेको थिएन। अनि त्यो रिपोर्ट गरेपछि जानुभयो, गएपछि अनि दाइले के भन्नुभयो भने त्यो ढोका चाहिँ लक गरेर राख, हाम्रो मेन ढोका हुन्छ, त्यो मेन ढोका चाहिँ लक गरेर राख, त्यो आयो भने सिधै पुलिसलाई फोन गरिदेऊ भन्यो। अनि त्यो आएन, त्यो चाहिँ आएन। फेरि पछिबाट दुईजना पुलिस चाहिँ आयो, मलाई सोधखोज गर्न के के भएको थियो आज यस्तो यस्तो भनेर सोध्न आएको थियो। अनि तिनीहरूलाई गएर देखाइदिएँ रुममा यस्तो यस्तो गरेको छ त्यसले यहाँ, अनि कोरिडोरमा नि हल्ला गरेर है अरूलाई डिस्टर्ब गरेर यस्तो यस्तो गरेको थियो, मसँग झर्किँदै थियो होइन, मलाई उक्साउँदै थियो भनौँ न। अनि त्यही हो, त्यस्तो यस्तो त भएको थियो भने। अनि त्यो दिन सक्यो। त्यसपछि अर्को सिफ्टको कलिग आयो, अनि त्यो कलिगलाई पनि सुनाएँ आज यस्तो यस्तो भएको थियो काममा, एउटा एक्सपिरियन्स हो नि त होइन, सुनाउनु पऱ्यो। अनि त्यसलाई पनि सुनाएँ। अनि मलाई त यस्तो कहिले भएको थिएन त, तिमीलाई कसरी भएछ त्यो पनि छक्क परिरहेको थियो कि। अब मैले काम गरेको पनि धेरै भएको छैन नि त होइन, अनि यस्तो फेस गर्नुपर्छ, यस्तो कस्टमरहरूसँग डिल गर्नुपर्छ भनेर सिकाउनु चाहिँ भएको थियो, प्र्याक्टिकल चाहिँ सिकेको थिइनँ। अनि मैले त्यही दिन चाहिँ प्र्याक्टिकल पनि गरेँ। अनि त्यही गाइस, अस्ति काममा त्यस्तो त्यस्तो भएको थियो। यो चाहिँ मेरो एउटा कामको एक्सपिरियन्स सुनाएको है तपाईँहरूलाई, कामको एक्सपिरियन्स सुनाएको तपाईँहरूलाई। अनि त्यही हो, अहिले घर जाँदैछु। घर जाँदा जाँदा यहाँ हात गलिसक्यो, ए के अरे घर जाँदा जाँदा खुट्टा नि गलिसक्यो, यहाँ क्यामेरा समात्दा समात्दा हात पनि गलिसक्यो। अनि यस गाइज, भोलि बिदा छ, पर्सि पनि बिदा, 2 दिन बिदा, त्यसपछि काम। अस्ति भाइटिकाको भ्लग हालेपछि त्यसकै भोलिपल्ट रेकर्ड गरेको थिएँ, रेकर्डै भएन छ भने राम्रोसँग, त्यसैले आज गर्दैछु गाइज। अब यो भिडियो कस्तो भएको छ, जस्तो भए पनि अपलोड गरिदिन्छु। मेरो हल्का त्यो भन्ने तरिकामा अलिक तलमाथि भयो होला, त्यसको लागि सरी गाइज। अनि त्यही हो, यो यहाँ युकेको एउटा कामको एक्सपिरियन्स तपाईँहरूलाई सेयर गरेको नि, यस्तो यस्तो हुन्छ भनेर। आउट अफ कन्टेक्स्ट कन्टेन्ट आयो, भ्लग आयो गाइज, स्टोरी टाइम कन्टेन्ट के अरे vlog. Okay guys, see you in my next video, bye.